दर्शकवृन्द, यतिखेर हामी राष्ट्रपति भवन निवासबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छौँ। जेनजी आन्दोलन पछाडि मुलुकको विकसित घटनाक्रमले अहिले मुलुक यतिखेर एउटा संवैधानिक सङ्कटबाट गुज्रिरहेको छ र देश यसो भन्नुपर्दा हामीले समग्रमा देश सकसबाट अहिले चलिरहेको छ। बिहानैबाट राष्ट्रपति भवन शीतल निवासमा यतिखेर अहिलेको यो अन्तरिम सरकारको प्रधानमन्त्री अथवा सरकार प्रमुख को हुने भनेर नेपाल मात्र नभई विश्वले यतिखेर नेपाललाई हेरिरहेको छ र पर्खिरहेको छ। 3 करोड नेपाली जनताले पनि अबको यो अन्तरिम सरकारको प्रधानमन्त्री, राष्ट्र प्रमुख, प्रधानमन्त्री सरकार प्रमुख को हुने भनेर प्रतीक्षा गरिरहेको छ। यो शीतल निवास राष्ट्रपति भवन जो आज बिहानै 9 बजेदेखि चाहिँ यहाँ वार्ता हुने भनिएको थियो, जो हिजो आज बिहान अबेरसम्म पनि हिजो रातभरि भएको वार्ताबाट चाहिँ नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सहमति प्राय सबै दलबाट, जेनजीबाट, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह लगायत सबैबाट सहमति जुटिसकेको छ। यद्यपि संविधान विघटनको जुन जेनजी आन्दोलनको मुख्य जुन एउटा बुँदा माग छ, त्यो मागलाई संविधान विघटनको के अरे संसद विघटनको मागलाई कसरी सम्बोधन गर्ने र संविधान बाहिर अथवा संविधानभित्रबाट चाहिँ यसको निकास कसरी खोज्ने भनेर राष्ट्रपति रामचन्द्र पौडेल हिजोदेखि दिनभर यसैमा छलफल केन्द्रित भयो। प्रधान सेनापति लगायत सबै पक्षसँग कानुनी परामर्शदेखि लिएर विभिन्न दलहरूसँगको परामर्श हिजो दिनभरि रातभरि पनि गर्दा पनि सुशीला कार्कीको नाममा सहमति जुटे पनि यद्यपि अन्य संवैधानिक प्रक्रियाहरू छन्, जटिलताहरू छन्, त्यसलाई कसरी पार गर्ने, कसरी त्यसबाट निकास निकाल्ने, त्यसमा कसरी समाधान खोज्ने भनेर राष्ट्रपति रामचन्द्र पौडेल आज बिहानैबाट पनि कानुनी परामर्शमा लाग्नु भएको छ। र केही समय अगाडि प्रधान सेनापतिज्यू राष्ट्रपति भवनमा प्रवेश गर्नुभएको थियो र अहिले केही समय आधी घन्टा पछाडि चाहिँ उहाँ फेरि अहिले बाहिरिनु भएको छ। यद्यपि 11 बजेबाट वार्ता पुनः गर्ने भनिएको थियो, तर छुट्टा छुट्टै प्रक्रियामा आफ्नो थप सल्लाह सुझाव लिनुपर्ने भएकाले चाहिँ अहिले पछिल्लो समय 2 बजेबाट पुनः वार्ता सुरु गर्ने भनिएको थियो, तर अहिलेसम्म वार्ता सुरु हुन सकेको छैन। सबैजना आफ्नो ठाउँबाट छलफल गर्दै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि कानुनी परामर्शमा रहिएको छ र आज यो राष्ट्रपति भवन शीतल निवासबाट मुलुकले जति यो अहिले जुन एउटा संवैधानिक सङ्कट सकस जुन बेहोरिरहेको छ, यतिखेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री हुने आम 3 करोड नेपाली जनताले गरेका छन्। र आज यो दृश्यलाई कैद गर्नको लागि यतिखेर विभिन्न देश विदेशबाट पनि विभिन्न सञ्चार माध्यमहरूको पनि यहाँ देख्न सकिन्छ बाक्लो उपस्थिति भिड लागेको छ। र यतिखेर सेनाका उच्च पदस्थ कर्मचारीहरू पनि शीतल निवास राष्ट्रिय शीतल निवासमा यतिखेर प्रवेश गरिरहेको दृश्य हामी देखिरहेका छौँ। र यतिखेर शीतल निवासमा 3 करोड नेपाली जनताको ध्यान आकृष्ट भएको छ कि देशले अब यो संवैधानिक जुन एउटा सङ्कट छ, देश जुन एउटा आज सकसमा छ, कसरी यसले छिटोभन्दा छिटो निकास पाउने र राष्ट्रपति रामचन्द्र पौडेलले आजै प्रधानमन्त्रीलाई शपथ खुवाउने कार्यक्रम पनि लगभग लगभग तयारी अवस्थामा रहेको छ। र तर केही कानुनी जटिलता का कारणले गर्दा संसद विघटनका जुन जेनजीहरूको मुख्य आन्दोलनका विषय छन् त्यो विषयमा सहमति जुट्न नसकेको कारणले गर्दा यो प्रक्रियाहरू अलि ढिलाइ भएको छ। र अहिले 2 बजेको लागि बोलाइएको बैठकमा विभिन्न सेनाका प्रमुखहरू लगायत अन्यहरू आउने क्रम अहिले पनि जारी छ र यतिखेर 2 बजेसम्म चाहिँ बैठक सुरु भइसकेको अवस्था छैन। यतिखेर हामी देखाइरहेका छौँ नेपालको आजको यो अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सबैले छिटोभन्दा छिटो यो देशलाई सकसबाट कसरी मुक्त गर्न सकिन्छ, संवैधानिक जुन सङ्कट छ यसबाट कसरी मुलुकले निकास पाउन सकिन्छ, यहाँनिर नेपाल मात्र नभई देश विदेश विभिन्न ठाउँबाट विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि बाक्लो उपस्थिति भिड हामी देख्न सकिरहेका छौँ। नेपालका सबै सञ्चार माध्यमहरूले यतिखेर शीतल निवास राष्ट्रपति भवन अगाडि भेला भएका छन् र यतातिर बिहानैदेखि यो क्षेत्रको सुरक्षा अवस्था पनि एकदमै कडा पारिएको छ। नेपाली सेनाले उच्च सतर्कताको साथ यहाँ कडा सुरक्षा दिइरहेको छ। चेक जाँच निगरानीहरू छ। शीतल भवन अगाडिको एक कुनामा सञ्चार माध्यमलाई एक ठाउँमा बस्न दिएको अवस्था छ भने यहाँनिर अरू कसैको पनि प्रवेशहरू भएको छैन। हामी बिहानैदेखि शीतल निवास अगाडिबाट यहाँ भएका वार्ताका विभिन्न अपडेटहरू जानकारी गराइरहेका छौँ। यद्यपि फेरि पनि प्रत्यक्ष प्रसारण मार्फत हामीले जानकारी गराउँदा अहिले 2 बजेको समयमा पनि यहाँनिर वार्ता हुन सकेको छैन, ढिलाइ भइरहेको छ। यद्यपि उहाँहरू राष्ट्रपति रामचन्द्र पौडेलज्यू बिहानैदेखि विभिन्न कानुनी परामर्शमा जोडिनु भएको छ। उहाँ यो अहिलेको जुन संसद विघटनको जेनजीहरूको जुन मूल मुख्य एक नम्बर मुद्दा छ, यो सङ्गठन यो संसद विघटनलाई कसरी अगाडि बढाउने यसमा विभिन्न कानुनी कुराहरूसँग अड्किएको हुनाले यसमा राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ छलफलमा हुनुहुन्छ। यद्यपि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा राष्ट्रिय सहमति नै प्राय सबै दल माओवादी, कङ्ग्रेस, एमाले लगायत सबै दलबाट चाहिँ एक किसिमको सहमति भइसकेको छ र आज यो समयमा अलिकति वार्ता टुङ्गिने हो भने सम्भवतः नेपालले आजै अन्तरिम सरकारको प्रमुख अथवा प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जो नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा इतिहास रच्नुहुन्छ, उहाँ पहिला पनि पूर्व प्रधान न्यायाधीश महिलाको रूपमा इतिहास रचिसकेको महिला हुनुहुन्छ र मुलुकले यो पटक फेरि अन्तरिम सरकारको महिला पहिलो प्रधानमन्त्री पाउने व्यग्र प्रतीक्षा नेपाली जनताको केही समय वार्ता पछाडि यो आज पाउनेछ, टुङ्गो लागेछ। हामीले देखाइरहेका छौँ बिहानैदेखि राष्ट्रपति भवन शीतल निवास अगाडिबाट एभिन्यू टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा हामी जोडिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई राष्ट्रपति भवन शीतल निवास अगाडिको जुन नेपाली सेनाले आफ्नो कमान्डमा यो सम्पूर्ण पछिल्लो सुरक्षा व्यवस्थाहरू हातमा लिइसके पछाडि चाहिँ सुरक्षा व्यवस्था यो क्षेत्रको एकदम कडाइ गरेका छन्। सेनाका उच्च पदस्थ कर्मचारीहरूको निस्किने क्रमहरू अहिले पनि जारी रहेको छ। हामी देखाइरहेछौँ अहिले राष्ट्रपति भवन शीतल निवासबाट नेपाली सेनाका उच्च पदस्थ कर्मचारीहरूको बाहिरिने र भित्रिने क्रम चाहिँ अहिले चलिरहेको छ। मुलुकको व्यग्र प्रतीक्षाको रूपमा रहेको यो अन्तरिम सरकारको जुन मुलुक यतिखेर एउटा सङ्कटबाट गुज्रिरहेको छ, मुलुक एउटा सकसमा छ, एकदम संवैधानिक सङ्कटबाट मुलुकलाई कसरी निकास दिने भनेर राष्ट्रपति रामचन्द्र पौडेल हिजोदेखि नै विभिन्न दलहरूसँगको सहमतिमा जुट्नु भएको छ र सहमति एक किसिमको जुटाइसकेको अवस्था। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ अबको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनको लागि चाहिँ प्राय दलदेखि सबैसँग चाहिँ सहमति जुटाइसकेको छ। यद्यपि संसद विघटनको जुन मुख्य जेनजी आन्दोलनको जुन एउटा मुख्य बुँदा छ, त्यो बुँदामा चाहिँ केही कानुनी प्रक्रियाहरू अड्किएको छ र त्यसकारण त्यसलाई कसरी फुकाउन सकिन्छ भनेर बिहानैदेखि राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ त्यो कानुनी अडचनलाई फुकाउनको लागि विभिन्न कानुनविदहरूसँग, विभिन्न कानुनका ज्ञाताहरूसँग चाहिँ बिहानैदेखि त्यस छलफलमा जुट्नु भएको छ र अहिले 2 बजेबाट चाहिँ यो वार्ता फेरि सुरु गर्ने भनिएको थियो, तर अहिले पनि सबैजना आफ्नो ठाउँमा आफ्नो सरसल्लाह को लागि अझै प्रयासरत भएको हुनाले निर्धारित समय 2 बजेभन्दा अलि बैठक ढिला हुने हामीले जानकारी पाएका छौँ र राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ जेनजी अगुवा हामी नेपालका अध्यक्ष सुदन गुरुङसँग पनि यो विषयमा छलफल गरिरहेको भनेर हामीले जानकारी पाएका छौँ र हामी देखाइरहेका छौँ राष्ट्रपति भवन शीतल निवास अगाडिको यो दृश्य, जुन सडकहरूमा अहिले व्यापक नेपाली सेनाका सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। यस क्षेत्रमा सुरक्षा व्यवस्थालाई एकदम कडा पारिएको छ र त्यस कारणले गर्दा हामी आशा गरौँ आज देशले अन्तरिम सरकारको प्रमुख प्रधानमन्त्री यो देशले छिट्टै पाउनेछ, यो देशले चाँडै नै संवैधानिक सङ्कट निकास पाउनेछ भनेर हामी आशा गर्न सक्छौँ। नेपाली जनताले जुन एउटा आशा गरिरहेका छन् त्यसलाई चाहिँ आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जो नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा आउने हुनुहुन्छ र चाँडै उहाँले आज शपथ ग्रहण गर्नुहुन्छ भनेर हामी आशा गर्न सक्छौँ। हामी आशा